एकाएक शुक्रबार अपराह्न असिनासँगै पानी परेपछि काठमाडौँ सहित देशका विभिन्न भागमा अँध्यारो भयो। शुक्रबार दिउँसो 2:45 बजेदेखि उपत्यका लगायत देशका विभिन्न भागमा पानी परेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कतिपय ठाउँमा मेघगर्जनसहित असिना परेको थियो भने तराई क्षेत्रमा हुरी बतास पनि चलेको थियो। काठमाडौँमा मेघगर्जनसहित असिना पानी पर्दा दिउँसो अँध्यारो छाएको थियो। उपत्यकाका घर परिसरमा मात्र नभई भित्री गल्लीमा सडक बत्ती समेत बाल्नु परेको थियो। जल तथा मौसम विज्ञान विभागले देशका विभिन्न स्थानमा र विशेष गरी बागमतीका पश्चिमी क्षेत्रमा पानी परेको जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार काठमाडौँ उपत्यकामा असिनासहित वर्षा भए पनि हुरीको प्रभाव कम रहेको थियो। विशेष गरी तराईका जिल्लामा यसको प्रभाव बढी पर्ने भए पनि आत्तिनुपर्ने अवस्था नरहेको भए पनि सतर्कता अपनाउन भने आवश्यक रहेको विभागको भनाइ छ। साथै विभागले हुरी चलिरहेको समयमा घर बाहिर ननिस्कन समेत अनुरोध गरेको छ। यसैगरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार आकाशमा बिजुली चम्किन थालेर गड्याङ गुडुङ गर्न थालेपछि सतर्क हुने र नजिकै कुनै घर संरचना भए भित्र बस्न सुझाव दिएको छ। प्राधिकरणले प्रभावित क्षेत्रका बासिन्दा र यात्रुलाई अनावश्यक यात्रा नगर्न, सुरक्षित स्थानमा बस्न र सवारी साधन सञ्चालन नगर्न र विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। यसैगरी कमजोर संरचना र बिजुलीको तारमा जोखिम हुन सक्ने भएकाले विद्युत उपकरण समेत नचलाउने अनुरोध गरेको छ। मौसम पूर्वानुमान महाशाखाले मेघगर्जन, चट्याङ, असिना पानीसहित शनिबारसम्म देशका केही स्थानमा हावाहुरीको पनि पूर्वानुमान छ। शुक्रबार राति र शनिबारसम्म मधेस लगायत अन्य 3 प्रदेशका केही भूभागमा हावाहुरी समेतको सम्भावना रहेको जनाएको छ। शुक्रबार राति र शनिबार मधेस प्रदेश लगायत कोशी, बागमती, लुम्बिनी प्रदेशको तराई र पहाडी भूभागमा हावाहुरी चल्ने सम्भावना रहेको महाशाखाद्वारा शुक्रबार अपराह्न अद्यावधिक सूचनामा उल्लेख छ। हावाहुरीको बेला कमजोर रुख ढल्ने, संरचना र छाना उड्ने, विद्युत तथा सञ्चार सेवा साथै हवाई र सडक यातायात समेत प्रभावित हुन सक्ने भएकाले त्यसको असरबाट बच्न आवश्यक उपाय तथा सतर्कता अपनाउन अनुरोध गरिएको छ। हालको वर्षा हावाहुरी निम्त्याएको मौसम प्रणालीलाई निरन्तर अनुगमन गरिरहेको र सोही अनुसार सूचना अद्यावधिक गरिने महाशाखाले जनाएको छ।
आज र भोलि अलिकति देशभरि बदली हुने हैन, धेरै ठाउँमा चाहिँ वर्षाको सम्भावना छ। वर्षा चाहिँ विशेष गरेर हल्कादेखि मध्यम वर्षा, केही स्थानमा चाहिँ भारी वर्षा पनि हुन सक्ने देखिन्छ। बिस्तारै बिहानदेखि चाहिँ सुदूरपश्चिम हुँदै कर्णाली प्रदेश हुँदै जुन पानी पर्ने बादल चाहिँ पूर्वतिर सर्ने क्रममा छ। अहिले चाहिँ काठमाडौँ उपत्यकासम्म आइपुगेको अवस्था छ। त्यसले गर्दा अब लगातार झरी चाहिँ हुँदैन त्यस्तो होइन, बादल अब राम्रोसँग खुल्दैन भनौँ न, घाम लाग्ने देखिँदैन। यद्यपि पानी पर्ने रोकिने, केही ठाउँमा चाहिँ हावाहुरी पनि चल्ने होइन, केही चट्याङहरू पनि गड्याङगुडुङ पनि हुन सक्ने देखिन्छ। त्यस हुनाले यो चाहिँ प्री मनसुन भनौँ न, यो मनसुनभन्दा अगाडिको समयमा हुने गतिविधि नै हो, नियमित प्रक्रिया नै हो यो होइन। केही दिन चाहिँ सुक्खा जस्तो हुने, घाम लाग्ने, फेरि केही दिन चाहिँ एनर्जी स्टोर भएर चाहिँ वायुमण्डलमा चाहिँ यो एक किसिमको पानी पर्ने बादलहरू।
शुक्रबार र शनिबार देशका पहाडी भूभागका धेरै ठाउँमा हावाहुरी, मेघगर्जन, चट्याङ र असिनासहित मध्यम पानी पर्ने सम्भावना देखिएको छ। एक दुई ठाउँमा भारी वर्षाको सम्भावना रहेको विभागले अद्यावधिक सूचनामा उल्लेख छ। आइतबारदेखि मङ्गलबारभित्र पहाडी क्षेत्रका थोरै ठाउँमा हावाहुरी, मेघगर्जन, चट्याङ र असिनासहित मध्यम पानी पर्ने सम्भावना छ।
सर्वसाधारणले चाहिँ अलिकति यस्तो बेलामा चाहिँ मेन चाहिँ यो चट्याङहरू पर्न सक्ने होइन, अलि हावाहुरी चल्न सक्ने हुन्छ। बर्खाको पानी जस्तो अथवा जाडोयामको पानी जस्तो चाहिँ वर्षा मात्रै हुँदैन, अलिकति हावाहुरी पनि चल्ने, केही समयको लागि केही समय चट्याङ पनि पर्न सक्ने देखिने भएको हुनाले केही सतर्कता अपनाउनुपर्छ। हामी रातितिर सुत्दाखेरि केही गर्दाखेरि अब रुखहरू छन् कि कहीँ बाटोमा होइन यातायात गर्दाखेरि अलिकति सावधानी अपनाउनुपर्छ। सावधानी अपनाएपछि त्यस्तो चाहिँ आत्तिनुपर्ने अवस्था छैन, तर सतर्क चाहिँ रहनुपर्छ।
दुई दिन अर्थात् चैत 6 र 7 गते सबै प्रदेशका हिमाली क्षेत्रका धेरै ठाउँमा मध्यम हिउँ वा पानी पर्ने सम्भावना रहेको छ। एक दुई ठाउँमा हावाहुरी, मेघगर्जन, चट्याङ र असिना पनि पर्ने सम्भावना रहेको छ। केही स्थानमा भने भारी हिउँ वा पानी पर्ने सम्भावना रहेको मौसमविदहरूको भनाइ छ। बुधबार र बिहिबार कोशी र गण्डकी प्रदेशका हिमाली क्षेत्रका थोरै ठाउँमा मात्र यस्तो सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। छिनछिनमै मौसम परिवर्तन भइरहने हुनाले मौसमबारे विभागले आधिकारिक र पछिल्लो जानकारी लिन समेत महाशाखाले आग्रह गरेको छ। यसैगरी शुक्रबारको हावाहुरी र असिनासहित वर्षाका कारण हवाई उडान समेत प्रभावित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार चीनको कुनमिङबाट आएको चाइना इस्टर्नको जहाज भारतको कोलकाता डाइभर्ट गरिएको छ। काठमाडौँमा मौसम खराब हुँदा थुप्रै आन्तरिक उडान समेत होल्ड भएका थिए। इन रुट तथा काठमाडौँको उडान प्रतिकूल हुँदा उडान प्रभावित भएको विमानस्थल कार्यालयले जनाएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाका साथमा ध्रुव रिजाल, काठमाडौँ।